पाइथन मास्टर क्लासको यो सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी चारवटा टपिकमा डिस्कसन गर्नेछौँ। पहिलो टपिक रहेको छ लाइन्स एन्ड इन्डेन्टेसन, त्यस पछाडि मल्टिपल स्टेटमेन्ट्स, अनि कोटेसन इन पाइथन र फाइनल्ली कमेन्ट्स इन पाइथन। यी चारवटा कुराको बारेमा चाहिँ आज हामी फुल्ली डिस्कस गर्नेछौँ। म भिएस कोडमा आइसकेको छु र तपाईहरुले लेफ्टतिर देख्न सक्नुहुन्छ मैले च्याप्टर वाइज चाहिँ फोल्डरहरू क्रिएट गर्दै गइरहेको छु। आजको च्याप्टर सेकेन्ड अथवा च्याप्टर 2 भएको हुनाले मैले यो डिरेक्टरीको नाम च्याप्टर 2 पाइथन बेसिक सिन्ट्याक्स भनेर दिएको छु र म यही डिरेक्टरीभित्र एउटा फाइल एड गर्छु जसलाई म basics.py भनेर नाम दिन्छु। अब राइटतिर मेरो basics.py भनेर एउटा फाइल क्रिएट भइसकेको छ र आजको सबै इक्जाम्पल्सहरू चाहिँ यही फाइलभित्र नै हामी हेर्छौँ। सबैभन्दा सुरुमा इन्डेन्टेसन भनेको के हो त्यसलाई बुझौँ है त। मानिलिउँ तपाईँ एउटा प्रोग्राम लेख्दै हुनुहुन्छ अरे र त्यो प्रोग्रामबाट तपाईँले कफी अर्डर गर्न पाउनुहुन्छ अरे। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले एउटा कफी भन्ने भेरिएबल यसरी डिफाइन गर्न सक्नुहुन्छ र कफी चाहिँ क्यापुचिनो चाहिँ अर्डर गर्न खोजिरहनु भएको छ अरे। अब यति गरिसकेपछि म एउटा कन्डिसन लाउँछु जसलाई if coffee equal to equal to cappuccino, cappuccino हो भने चाहिँ अनि प्रिन्ट भनेर सिम्पली म प्रिन्ट मात्रै गरेर हेर्छु र प्रिन्ट गर्दाखेरि चाहिँ प्रिपेरिङ your order अनि फेरि अर्को प्रिन्ट राखिदिन्छु र यहाँभित्र you have ordered cappuccino भनेर राखिदिन्छु। सो यो प्रोग्रामको इफ कन्डिसनभित्र यस्तो, नत्र भने एल्स यदि क्यापुचिनो अर्डर गरेको होइन भने चाहिँ सिम्पली प्रिन्ट अनि यसभित्र चाहिँ you have ordered normal coffee भनेर यसरी राखिदिन्छु। इक्जाम्पलको लागि मैले यो एकदमै सिम्पल प्रोग्राम लेखेको छु र यहाँनिर तपाईँले अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै सी, जाभा, सी सार्प यस्तो प्रोग्राम भन्दा चाहिँ यहाँनिर एउटा मेजर डिफ्रेन्स पाउन सक्नुहुन्छ र त्यो भनेको चाहिँ कर्ली ब्रेसेसको एब्सेन्ट हो। भन्नुको मतलब कुनै पनि अघि मैले मेन्सन गरेको प्रोग्राममा यदि तपाईँले ब्लक अफ कोड छुट्याउनु पर्यो भने नर्मली यसरी कर्ली ब्र्याकेटबाट यसरी छुट्याउनुहुन्छ र यहाँभित्र लेखेको कुराहरू चाहिँ ब्लक अफ कोडको रूपमा लिने गरिन्छ। तर पाइथनमा यो कुरा अलिकति डिफ्रेन्ट छ। यहाँनिर तपाईँले माथिको इक्जाम्पलमा हेर्नुभयो भने यहाँ इफ भनेर यसरी एउटा कन्डिसन लगाएको छ र त्यस पछाडि तपाईँले इन्टर गरिसकेपछि चाहिँ यहाँनिर सर्टेन स्पेसेस पछाडि मात्रै चाहिँ प्रिन्ट भनेर लेखेको देख्न सक्नुहुन्छ। र यसबाट के बुझ्न सकिन्छ भने पाइथन र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटा मेजर डिफ्रेन्स भनेको चाहिँ कुनै पनि ब्लक अफ कोडलाई छुट्याउनुको लागि पाइथनमा तपाईँले इन्डेन्टेसन युज गर्नुहुन्छ र इन्डेन्टेसन भनेको चाहिँ यहाँनिर तपाईँले जुन स्पेस देखिरहनु भएको छ नि, यहाँ माथि एउटा ब्लक अफ कोड सुरु गर्नुभयो तपाईँले र त्यो ब्लक अफ कोडभित्र रहने कोड्सको लाइन्सहरू चाहिँ इन्डेन्टेसनले छुट्याउनुहुन्छ। इन्डेन्टेसन अथवा स्पेस। नर्मल्ली तपाईँले एउटा ब्लक अफ कोडलाई छुट्याउनु पर्यो भने चाहिँ तपाईँले सिम्पली के गर्नुहुन्छ भन्दाखेरि इन्टर गर्दाखेरि भिएस कोड जस्ता टुलहरूले अटोमेटिकली स्पेस लिन्छ, अर तपाईँले यसरी म्यानुअल्ली यहाँनिर यसरी लेख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसले इरोर दिइरहेछ है, यहाँनिर रातो रातो इरोर दिइरहेछ। तर तपाईँले सिम्पली ट्याब हिट हान्नुभयो भने चाहिँ अब यो इरर गयो। भन्नुको मतलब ब्लक अफ कोडलाई छुट्याउनको लागि तपाईँले इन्डेन्टेसन युज गर्नुपर्ने हुन्छ। अब हामी मल्टिलाइन स्टेटमेन्ट किन युज गर्छौँ त्यसलाई हेरौँ है त। पाइथनमा हामी मल्टिलाइन दुई तरिकाले गर्न सक्छौँ। पहिलो अप्सन हो प्यारेन्थेसिस अथवा यसलाई हामीले दुईटा स्मल ब्राकेटको रूपमा बुझ्न सक्छौँ भने दोस्रो अप्सन हो ब्याकस्ल्यास। यो दुईटा चिज युज गरेर चाहिँ हामीले पाइथनमा मल्टिपल लाइन्स चाहिँ युज गर्न सक्छौँ। अब एउटा इक्जाम्पलको लागि मानिलिउँ तपाईँ कुनै पसलमा जानुभएको छ र त्यो पसलमा तपाईँले केही सामानहरू पर्चेस गर्दै हुनुहुन्छ र पर्चेस गर्दाखेरि चाहिँ तपाईँको टोटल एमाउन्ट चाहिँ कति हुँदै गइरहेको छ त भन्ने कुराहरू यसरी जोड्दै जोड्दै गयौँ रे। मानिलिउँ कि तपाईँले 20 रुपियाँको चाउचाउ किन्नुभयो अनि 10 रुपियाँको चक्लेट किन्नुभयो, त्यस पछाडि 50 रुपियाँको कुनै ड्रिङ्क्स किन्नुभयो या अन्य अरू कुराहरू पनि किन्दै किन्दै जानुभयो भने तपाईँले यसरी जोड्दै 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 जानुपर्ने हुन्छ। अब इन जेनरल तपाईँले यसरी जोड्दै जोड्दै जाँदाखेरि मेबी एकदमै धेरै कुराहरू किन्नु भएको छ भने चाहिँ तपाईँले यसरी नर्मली जोडेको जोडेकै गर्नुभयो भने यसले तपाईँको कोडलाई रिडेबल बनाउँदैन। सो रिडेबल बनाउनको लागि तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि सेकेन्ड अप्सनमा मैले अघि भनेको थिएँ यसरी स्ल्यास युज गर्न सक्नुहुन्छ र तलतिर फेरि यसरी अझै जोड्दै जति लामो भए पनि, जस्तै कि यसलाई मैले यसरी हटाइदिएर 20 प्लस 20 अनि स्ल्यास फेरि यसलाई जोड्दै प्लस 30 हैन, यसरी जोड्दै 50। तपाईले मल्टिपल लाइनमा चाहिँ लेखेर तपाईले हेर्न सक्नुहुन्छ, यसरी युज गर्न सक्नुहुन्छ। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको कोड चाहिँ रिडेबल हुन्छ। अब तपाईले पाइथनमा अर्को वेमा पनि मल्टिलाइन कोड लेख्न सक्नुहुन्छ। जस्तै यही इक्जाम्पलमा मानिलिउँ तपाईको टोटल एमाउन्ट यति जोडिसकेपछि तपाईले सर्टेन डिस्काउन्ट पनि पाउनुभयो अरे। अब त्यो डिस्काउन्टलाई पनि तपाईले घटाएर चाहिँ तपाईको फाइनल एमाउन्ट चाहिँ कति हुन्छ भनेर जस्तै मैले मल्टिपल लाइनमा चाहिँ त्यसलाई देखाउँछु है त। इक्जाम्पलको लागि तपाईको फाइनल एमाउन्ट अहिलेलाई इक्वल टु अनि तपाईको जुन टोटल एमाउन्ट हैन, मैले प्यारेन्थेसिस दिन्छु यसरी, अनि मैले यो प्यारेन्थेसिस दिइसकेपछि चाहिँ एउटै लाइनमा लेखिरहनुपर्छ भन्ने छैन। Total amount minus minus discount मान्ने तपाईले 10 रुपियाँ पाउनुभयो भने यसरी यसलाई फाइनल एमाउन्ट यति भनेर तपाईले टोटल एमाउन्ट माइनस डिस्काउन्ट गरेर चाहिँ फाइनल एमाउन्ट निकाल्न सक्नुहुन्छ। र त्यो गर्नको लागि तपाईले जस्तै एउटै लाइनमा लेखिरहन पनि परेन, किन भन्दाखेरि तपाईले यो स्मल ब्राकेटको प्यारेन्थेसिस युज गर्नु भएको छ। अब पाइथनमा मल्टिलाइन स्टेटमेन्ट कसरी लेख्ने भन्ने बुझिसकेपछि पाइथनमा कोटेसन चाहिँ कसरी युज गर्न सकिन्छ त त्यसलाई हेरौँ है त। जेनरली पाइथनमा तपाईले तीन तरिकाको कोटेसन युज गर्न पाउनुहुन्छ। पहिलो हो सिङ्गल लाइन कोटेसन, त्यस पछाडि डबल लाइन कोटेसन र ट्रिपल लाइन कोटेसन पनि तपाईले युज गर्न पाउनुहुन्छ। So single line quotation, double line quotation र ट्रिपल लाइन कोटेसनमा फरक चाहिँ के छ त त्यसलाई पनि हेरौँ है त। इक्जाम्पलको लागि म एउटा भेरिएबल डिक्लेयर गर्छु जसमा सिङ्गल लाइन युज गर्छु र message 1 equal to I am ordering coffee भनेर यसको भ्यालु राख्छु यसरी। अब म अर्को भेरिएबल बनाउँछु जसलाई म मेसेज 2 भनेर नाम दिन्छु र यसमा चाहिँ म डबल कोट युज गर्छु। अब यसमा सेम I am ordering coffee भनेर लेख्छु र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिङ्गल कोट र डबल कोटको डिफरेन्स चाहिँ तपाईले यहाँनिर हेर्नुभयो भने यहाँ I'm भनेर लेखेको ठाउँमा चाहिँ मैले एउटा सिङ्गल कोट पनि लेखेको छु, युज गरेको छु र डबल कोटको भित्र चाहिँ मैले सिङ्गल कोट युज गरेको छु। बेसिकली हेर्दाखेरि यो मेसेज 1 भन्ने भेरिएबल र मेसेज 2 भन्ने भेरिएबल स्ट्रिङ नै हो, तर तपाईले डबल कोटभित्र चाहिँ सिङ्गल कोट युज गर्न सक्नुहुन्छ अथवा सिङ्गल कोटभित्र डबल कोट पनि युज गर्न पाउनुहुन्छ। सो मेसेज 1 भेरिएबल र मेसेज 2 भेरिएबलमा खासै एकदमै बिग डिफरेन्स छैन र तपाईले सिङ्गल कोट र double quote as per your need चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। अब म अर्को एउटा भेरिएबल लिन्छु जसलाई मेसेज 3 भनेर म नाम दिन्छु र यहाँभित्र चाहिँ म ट्रिपल कोट लिन्छु जसमा मैले यसरी तिनवटा कोटेसन मार्क लिएँ र यसमा चाहिँ I'm अनि इन्टर हानेर अर्डरिङ, फेरि इन्टर हानेर मैले कफी, फेरि इन्टर हानेर एन्ड अर्को एउटा कप पनि म अर्डर गर्छु। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले मेसेज 3मा एउटा सिङ्गल लाइनमा मात्र नभएर कोटेसनभित्र चाहिँ मल्टिपल लाइनमा पनि मेसेज 3 भेरिएबलको भ्यालु चाहिँ डिफाइन गरिरहेको छु। So single quote, double quote र ट्रिपल कोटमै डिफ्रेन्स नै यही छ। ट्रिपल कोटमा तपाईँले मल्टिपल लाइन्समा पनि कुनै भेरिएबलको भ्यालु डिफाइन गर्न पाउनुहुन्छ, तर यही कुरा तपाईँले मेसेज 1 र मेसेज 2 को सिङ्गल कोट अथवा डबल कोटमा गर्नुभयो भने यसरी तपाईँले डिफाइन गर्न पाउनुहुन्न। कोटेसनको बारेमा बुझिसकेपछि अब हामी पाइथनमा कमेन्ट्स के हो र कमेन्ट किन युज गरिन्छ त्यसलाई बुझ्नेछौँ। अब हामी कमेन्ट भनेको के हो त्यसलाई बुझौँ है त। कमेन्ट भनेको एकदमै सिम्पल छ। यो भनेको चाहिँ तपाईँले कुनै पनि लाइन्स अफ कोड चाहिँ यदि त्यसलाई चाहिँ पाइथनको इन्टरप्रेटरले रिड नगरोस् भनेर भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सिम्पली त्यसलाई कमेन्ट आउट गरिदिनुहुन्छ। इक्जाम्पलको लागि मानौँ कि तपाईँको लाइन्स अफ कोड चाहिँ प्रिन्ट अनि I am ordering coffee भनेर एउटा लाइन्स अफ कोड छ अरे है, कफी भनेर छ अरे। अब यो लाइन्स अफ कोडले के गर्छ भनेर तपाईँलाई एक्सप्लेन गर्न मन लाग्यो भने तपाईँले सिम्पली यसमा एउटा कमेन्ट एड गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ माथि ह्यास साइन म दिन्छु र ह्यास साइन पछाडि चाहिँ मैले यहाँनिर एक्सप्लेनेसन राखिदिन्छु, जस्तै कि this line of code will order the coffee भनेर मैले यसरी एक्सप्लेनेसन राखिदिएँ। अब यसलाई हामी सिङ्गल लाइन अफ कमेन्ट भन्छौँ र पाइथनमा ह्यासले चाहिँ सिङ्गल लाइन अफ कोडलाई कमेन्ट गर्ने गर्छ। त्यसरी नै तपाईले अब मल्टिपल लाइन्स अफ कोड चाहिँ कमेन्ट गर्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले ट्रिपल कोट अथवा यो तिनटा कोटलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। ट्रिपल कोटलाई तपाईले डक स्ट्रिङ भनेर पनि बुझ्न सक्नुहुन्छ भने यसलाई नै मल्टिपल लाइन्स अफ कोडलाई चाहिँ कमेन्ट गर्नको लागि युज गर्न पनि सक्नुहुन्छ। इक्जाम्पलको लागि this line of code is commented भनेर मैले यसरी राखेँ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कि मैले एउटा लाइन अफ कोड मात्रै नभएर मल्टिपल लाइन्स अफ कोडलाई चाहिँ यसरी कमेन्ट गर्न सकेको छु। अब समरीमा तपाईले बुझ्दाखेरि सिङ्गल लाइनलाई चाहिँ तपाईले कमेन्ट गर्नु पर्यो भने ह्यास युज गर्न पाउनुहुन्छ भने मल्टिपल लाइन्सलाई चाहिँ तपाईले एकैचोटि कमेन्ट गर्नु पर्यो भने पाइथनमा तपाईले ट्रिपल कोट युज गर्न पाउनुहुन्छ। अब यति बुझिसकेपछि इन जेनरल तपाईले कमेन्ट चाहिँ किन युज गर्नुहुन्छ त्यसलाई पनि बुझौँ। जेनरली कमेन्ट्सलाई चाहिँ तपाईले कुनै पिस अफ कोड्सलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो भने युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले कुनै टिममा काम गर्दै हुनुहुन्छ भने त्यो टिमलाई तपाईले के गर्नु खोज्नु भएको त्यसको लजिक बुझाउन सजिलो होस् भनेर पनि कमेन्ट गर्नुहुन्छ। अर तपाईले काम गर्दै जाँदाखेरि तपाईलाई डिबगिङ गर्न हेल्प होस् भनेर सर्टेन लाइन्स अफ कोडलाई चाहिँ तपाईले डिसेबल गरेर चेक गर्नु पर्यो भने पनि तपाईले कमेन्ट चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसको साथसाथै तपाईलाई कुनै रिमाइन्डर चाहियो, कुनै नोट्स लेखेर छोड्नु पर्यो त्यो कोड अन्डरस्ट्यान्ड गर्न सजिलो होस् भनेर त्यस्तो पर्पजको लागि पनि तपाईले कमेन्ट्स युज गर्न सक्नुहुन्छ।